हेलो गाइज, एनदर डे अनि एनदर च्यालेन्ज, एनदर भिडियोमा स्वागत छ। सो आज चाहिँ शुक्रबार अनि आज मुड चाहिँ एकदम खुसी हुन्छ क्या शुक्रबारको दिन चाहिँ। किन भन्दाखेरि होइन, शुक्रबारको दिन मेरो फार्म डिपार्टमेन्टमा चाहिँ कहिले कामै हुँदैन क्या, लाइक हुन्छ नि काम भन्दा नि के हुन्छ नि ओटी हुँदैन कि, एक्स्ट्रा टाइम काम गर्नु पर्दैन, 5 बजे छुट्टी हुन्छ। अनि अहिले चाहिँ 12 बज्यो। सो आधी आधी टाइम गरिसक्यो नि त, आधी 3-4 हजार कमाइसक्यो। सो अब फेरि 3-4 हजार कमाउने, त्यसपछि चाँडो छुट्टी हुन्छ कि। अनि के लाग्छ मलाई चाहिँ के हुन्छ नि, मेरो काम फार्मा डिपार्टमेन्टमा ओटी भइरहेको छ अनि जस्तो कहिलेकाहीँ भएन भने चाहिँ कस्तो लाग्छ भने लास्ट खुसी लाग्छ कि। सो त्यही भएर आज चाहिँ शुक्रबार अनि ओटी हुँदैन होइन। सो खुसी आज चाँडै आइन्छ, मजा आउँछ होइन। चाँडै आएपछि टाइम इनफ हुन्छ क्या, लाइक केही कुराहरू सिक्न पढ्न मन लाग्यो भने टाइम इनफ हुन्छ। अरू दिन ड्युटी आयो 8 बजे छुट्टी हुन्छ, नुहाइधुवाइ गऱ्यो खायो, गर्दा गर्दै 9 9:30 हुन्छ। अनि 1-1.5 घन्टामा 11 बजे फेरि सुत्नै पऱ्यो, 1-1.5 घन्टामा के पुग्दैन के पुग्दैन जस्तो छ। तर त आज त त्यस्तो केही हुँदैन होइन। तर गाइज आज लास्ट चिसो होइन। आज मैले लगाएको पन्जा यस मजा आयो, भित्र यो बाक्लो छ, यो यहाँ एउटा दुइटा होइन, यहाँ फेरि छुट्टा छुट्टै मजा आयो क्या, पातलो पनि हानिदियो क्या आज होइन। यहाँ एउटा कालो छ होइन, एउटा दुइटा सेतो छ क्या, यहाँ देख्न सकिन्छ होइन, एउटा कालो एउटा तिनवटा हानिदिएको होइन। सो किन तिनवटा हानिदिएको भन्दाखेरि मेरो चाहिँ बाक्लो खालको मजा सुकेन कि, मैले बिहान हतार हतारमा आज हतार हतार भयो अनि बिर कता भेट खोज्न झ्याउ लाग्यो, त्यही भएर अनि पातलो मजा माथि थियो अनि तिनवटा थियो, त्यही पनि यस्तो चिसो भयो नि। सो त्यो बुटकै गम बुट लगाउनु पर्छ होइन, त्यो प्लास्टिकको, अनि त्यसको सोल चाहिँ तलको लास्ट पातलो हुन्छ क्या। अनि त्यसमा चाहिँ के हुन्छ भने पानीमा हामी काम गर्दा त्यो गमबुटमा चाहिँ माथि टक्क गमबुटको माथिपट्टि चाहिँ पानी परि चोको चोइ चोको त्यो सामान चाहिँ म पानीमा हो नि त गर्ने रहेछ, केमिकल निकाल्ने अनि पानीमा चोबेर निकाल्दा चाहिँ पुरै पानीहरू पुरै खुट्टैभरि हुन्छ कि। अनि तिनवटा मजाले नि काम गरेन आज, लास्टै के हुन्छ नि त्यति चिसो छ क्या आज। आज लास्ट चिसो लाग्यो मलाई चाहिँ होइन, लाइक तिनवटा मजाले काम नगर्ने सिने अनि चिसो त अस्ति होइन जस्तो पनि लाग्थ्यो। अनि काम भनेको चाहिँ आज पनि त्यही घुमाउने त्यस्तरी घुमाउने होइन। सो यो हात चाहिँ अस्ति एक दिन गरेको हुनाले हात अझ एकदम दुखिरहेको छ अझै पनि यो हात चाहिँ होइन। सो दुखे पनि काम गर्नै पऱ्यो, पैसा हो नि त गाइज होइन। सो त्यही भएर पैसा सम्झेर काम गरिन्छ होइन। सो दुखे पनि यो चाहिँ यसलाई मालिस गर्नुपर्ने हो। यादव मालिस गरिदियो मेरो हात आज साँझ। हो कि यहाँ दुख्यो क्या त्यो सामान उचाल्दा लास्टै क्या, अस्तिकोले अहिलेसम्म दुख्यो क्या। सो अनि अब यादवले साँझ मालिस गरिदिन्छ, साँझ यादवको पनि चाँडै छुट्टी हुन्छ आज। सो खुसी लाग्छ क्या चाँडो छुट्टी हुँदा। आज बाहिर जानेहरू कतै चिसो छ, बाहिर गइन्छ गइँदैन के थाहा छैन, let's see होइन। सो गाइज अब चाहिँ टक्क रेस्ट गरेर अनि फेरि 3-4 घन्टापछि काम हानेर फेरि भेट हुन्छ है त। तो हेलो तो गाइज फाइनली आज चाँडो छुट्टी भएन त यस्तो खुसी अहिले लाग्छ नि। सो खुसीमय छ क्या दिन होइन, शुक्रबारको दिन। सो अनि भर्खर छुट्टी भयो, छुट्टी भएर आएर चाहिँ नुहाइधुवाइ गरेँ होइन। सो भात चाहिँ खाएँ, लास्ट भोक लाग्छ। अनि आउने बित्तिकै आज हामीले दुई भाइले चाहिँ के गर्यो भने हाम्रो सेटअप चाहिँ चेन्ज गर्यो होइन। पहिला योहरू यतापट्टि थियो होइन। सो अहिले चाहिँ के गर्यो भन्दाखेरि सब यता कपडातिर, कपडाहरू चाहिँ सब यतातिर राख्ने होइन। यसलाई चाहिँ अझै व्यवस्थित यो भोलि पर्सिमा व्यवस्थित गराउने यसलाई। अनि यतातिर चाहिँ हाम्रो स्टुडियो हुन्छ होइन, टक्क युट्युब स्टुडियो लाइक। अब यसमा चाहिँ पछाडि ब्याकग्राउन्ड स्याकग्राउन्डमा होइन यो झन्डालाई यतातिर सारेर त्यो कपडाहरू उतैपट्टि हुन्छ। अनि यो बेड यता छुट्टीमा टक्क यसलाई बिचमा टक्क राखेर हुन्छ नि स्टुडियो टाइपको गराउने होइन, विचारमा सोचमा छ। सो यहाँ चाहिँ बवाल बनाउने हो, लाइटिङ साइटिङहरू के के हुन्छ यस्तो ल्याएर टाँसेर बनाउने विचारमा यो यस्तै राखेको छ। सो एक दुई दिनमा चाहिँ यो बवाल यसलाई चम्काउने। सो सेटअप पनि रुमसुम पनि सेट चेन्ज गर्यो, हल्का फुल्का सफा गर्यो होइन। सो यतातिर जताकतै क्लिन गर्यो होइन, यस्तो देखेको छ। यता यो कपडा एरिया, यो भनेको वाइट स्टुडियो, यो भनेको बेड सुत्ने ठाउँ होइन। सो सब बवाल बनाउने तरिकाले चाहिँ चेन्ज गरेको छ। Let's see के के हुन्छ होइन। सो त्यहाँ लाइटिङ साइटिङहरू यसो विचार गरेर कुन ल्याउँदा राम्रो हुन्छ यस्तो सोचेर चाहिँ लाइटिङहरू पनि किन्नु छ होइन। भाइ युट्युबमा चाहिँ बवाल तरिकाले काम गर्ने अब चाहिँ होइन, लेदर पेदरले भएन, अब चाहिँ स्ट्रेट हुन्छ नि, लाइक यो हो भनेर चाहिँ हुन्छ नि, त्यसलाई बहुत टाइम दिनु छ, जरुरी छ। मैले चाहिँ मेरो वेस्ट टाइम चाहिँ धेरै वेस्ट गरेर लागेँ जस्तो लागेको क्या, जहिले स्क्रोल गरेँ अरूको हेरेँ, तर आफै एज ए कन्टेन्ट क्रिएटर अलिकति चाहिँ मैले चाहिँ अझै कन्ट्रिब्युसन दिनुपर्छ भन्ने जस्तो मलाई लागिरहेको छ। सो त्यही भएर चाहिँ सब सेटिङहरू सेटअपहरू मिलाउँदैछौँ। सो बवाल बवाल भिडियोहरू पनि यताउति सब चिज बवाल बवाल गराउने सोच र विचारका साथ बवाल हुनेवाला छ होइन। हिम्मत चाहिँ हार्नु हुँदैन पनि, अनि म हार्दैन हार्दैन। सो अहिले चाहिँ भोक लाग्छ, पहिला भात खान्छु है त। अनि हाम्रो ऐना चाहिँ यहाँ राख्यो। सो पहिला चाहिँ यहाँ थियो होइन, सो अहिले चाहिँ यतातिर राखिएछ, टक्क यहाँ छ होइन ऐना, यस्तरी टक्क यहाँ हेऱ्यो टक्क। अनि ह्यान्डसमै हो क्या मान्छे चाहिँ होइन गाइज, ह्यान्डसमै हो क्या है, ह्यान्डसमै छु गाइज होइन। यहाँ चाहिँ यस्तै सेटअप गरेँ। सो अब चाहिँ भात खाऊँ यार, भोक लाग्यो लास्टै, अरूभन्दा नि मलाई त भोक लाग्यो लास्टै। त्यो गाइज फाइनली मैले चाहिँ खानासाना खाएँ होइन। हाम्रो भाइ ए सँगै रुम सफा गरेर हो, अनि तिमी नुहाउन न सँगै भात खाऊँ भनेको एकछिनपछि खान्छु भन्यो, नुहायो। अब त भात खाऊ, भोक लागेन।
एकछिनमा खानु। ल, एकछिनमा खानु।
हाम्रो भाइलाई मोबाइल भएपछि भोक लाग्यो। त्यो बुक यहाँ राख के, यहाँ त्यो डिजे किन निकाल्छ साउन्ड
अहिले पढ्ने हो कि त्यो? निकालेको गीत सुन्नु लागि।
पढ्ने अरे? अँ अझै
हजुर।
आमामा सिधै 5 लेभल हानिदिने हो क्या?
हान्दिनँ हान्दिनँ।
अँ आमामा मलाई सिकाइदियो है तिमीलाई पढेपछि।
ल ल।
तिमीलाई मोबाइल भएपछि भात पनि भोक पनि लाग्दैन। भोक लागेन तिमीलाई?
अहिले खाने हो कि?
भोक लागेन?
अँ, अहिले लाग्यो।
मलाई त डह्रो भोक लाग्थ्यो, आज आनन्द भयो यार। आज रुम सफा नयाँ भयो, कस्तो के भन्न चाहन्छौ? रुम हाम्रो नयाँ भयो नि गाइज, हाम्रो रुम चाहिँ कस्तो बवाल देख्यो यार। यता पहिला फोहोर थियो, अहिले त यता सेटअप अर्कै देखिएछ होइन। के भन्न चाहन्छौ फ्यानहरूलाई?
ठिक छ।
हँ?
ठिक छ।
यो कसको दिमाग थियो आजको ल भन?
मेरो।
खायो खाना?
अँ खाइयो दाइ।
दुईजनालाई पुग्छ कि पुग्दैन?
ए तिनजनालाई पुग्छ।
ल।
ए भात त मैले झन् उताको खाएको पुग्छ दाइ। हाम्रो दाइ चाहिँ नाइट गर्ने दाइहरूले चाहिँ भात र तरकारी पकाउनु भएको थियो, अनि हामीले खाइयो। सो अनि दाइहरू चाहिँ अब ड्युटी जानु आउनुभएको थियो, एक दुईजना खाना बाँकी छ, त्यही भएर सोध्दै हुन्थ्यो होइन गाइज। सो अनि हाम्रो भाइले फेरि भन अरे, फेरि भन त कसको दिमाग थियो अरे?
मेरो।
ए अरू केही? भाइले अलि आज झुट बोल्यो यार।
तिम्रो दिमाग थियो भयो खुसी।
कस्तो यो रुमलाई कस्तो बनाउन ठिक होला भन त यादव? हँ?
कस्तो यस्तै राखिदेऊ न, ठिक छ त।
नै लाइटिङ साइटिङ कस्तो ल्याऊ, अरू के केले जोडौँ भन त?
लाइटिङ त्यहाँ लगाउनु पर्छ लगा।
हँ? तिमीलाई के रुममा कस्तो चिज मनपर्छ भन? रुममा भयो भने बबाल हुन्थ्यो यस्तो भयो भने। हँ?
अहिले त्यही लाइट साइट लगाऊँ अब।
अरू
अब त अरू भयो। र टेबल पनि किन्नुपर्ने छ।
अरू डिजे सिजे टेबल किन्ने? कस्तो खाले किन्ने?
अलिक ठुलो खालको।
तलपट्टिवाला
सागर दाइ।
त्यो टेबल किन्ने। अरू?
अरू भयो, अलि जोड्दै गरौँ न अहिले, त्यो त्यति गरौँ अहिले, पछि जोड्दै गरौँ न।
हँ? भाइको रोजाइ आमामा रुगा लाग्यो यार, खाऊ यार, भोक लाग्यो यार, गएर भात खाऊ यार। तिमीलाई भोक लाग्ला दिउँसो नि भात मिठो भएन आज तिमीलाई होइन?
अहिले खाऊँ न।
सो गाइज आउनु भाइ चाहिँ बढी सन्तोकी भयो आजभोलि, कुन्नि के केही खान खोज्दैन, चिलमा काम काम काम। हाम्रो बाहिर चाहिँ काम दह्रो हानिदिन्छ होइन, तर काम दह्रो हानिदिन्छ कि लाइक हुन्छ नि, हामी पुरा चिटचिट हान्छ, भाइ चाहिँ चिलमा हानिदिन्छ, खाना भने थोरै खान्छ, किन भन्दाखेरि धेरै खाएर हुने के हो र भन्छ फेरि भाइको त्यो हुन्छ नि। आजभोलि पुरै चेन्ज भयो कुन्नि किन हो। 26मा पुरा हाम्रो भाइले चाहिँ 26मा पुरै कमब्याक हान्ने अरे होइन। सो अब कस्तो कमब्याक हान्छ गाइज होइन। सो let's see. हाम्रो भाइले चाहिँ सिक्स प्याक निकाल्ने हो क्या तिमीले?
निकाल्दैन।
हँ? सिक्स प्याकमा हेन्सी भएको है तिमी त, के हो र? क्रिम पाउडर लाएर हो क्या? क्रिम लाउँछौ तिमीले? हेन्सी भयो है, गाला त पुकुस के हो र? सेक्स तिमी त सेक्सी नै साम्रो भने यार।
नगर न फेरि। मान्छे त यार।
आमामा आइफोन 17 नाइन टाइम चलाउनु त पर्दैन भयो।
किन के को लागि हो किने
हाम्रो भाइको रुम सेटअप अरे यस्तोमा टक्क सिरानी चाहिँ यो यसलाई भाइलाई यस्तो भएको मनपर्छ अरे, सिरानी यस्तो राखेको छ। अनि यहाँ चाहिँ हाम्रो सब सामान यसमा राखेको दादाले भनेर। मेरो बेड चाहिँ यस्तो छ होइन। बेड एकै ठाउँमा गएर सँगै सुतौँ अब।
हट।
के भन्न चाहन्छौ?
छोडिदिउँ, म खाना खान जान्छु।
खाना खान जान्छौ? ल टन्न खाएर आऊ।
पानी लिएर आउनु न गएर।
के अरे?
पानी। तिम्रै पालो, तिम्रै पालो।
तिमीले पाले होइन?
ए हुन्छ।
ए अहिले त मलाई मेरो पालो, तिमी जाऊ जाऊ पानी लिएर आऊ, भात खाएर पानी लिएर आउनु ठ्याक्क उठेको बेला।
तिमी भात खाइसकेको लिएर आऊ न।
हँ?
भात खाइसकेको तिमी।
अहिले जान्छु म एकछिनमा। त्यसो भए भाइले मलाई होइन, भाइ हो तर मलाई सब काम गराउँछ गाइज, यस्तो म माथि अन्याय भयो रुममेट भएर। सो पानी लिन अहिले पानी लिन चाहिँ हाम्रो डिपार्टमेन्टमा, हाम्रो चाहिँ हामी बस्ने फ्लोरमा चाहिँ पानी छैन, तल्लो फ्लोरमा जानुपर्छ होइन कम्पनीको लिन।
सो त्यही भएर चाहिँ अलि झ्याउै लाग्छ क्या होइन, बाहिर चिसो पनि छ यो बेलामा। सो गाइज, यहाँसम्म भिडियो हेरिदिनु कस्तो लाग्यो भन्न चाहन्छु अनि कस्तो लाग्यो कमेन्ट गर्नु होला। भोलि नयाँ दिन नयाँ भिडियोको साथ भेटौँ ल। अहिलेको लागि bye guys, love you guys, love you Nepal.